नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ गीत सङ्गीतसँग सम्बन्धित जानकारी। यसैगरी त्यति मात्र नभइकन लोक साहित्य, लोक सङ्गीत अनि यसैगरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतका विविध कामहरू गरिरहनुभएका कलाकार जो अडियोसँग सम्बन्धित, कतिपय भिडियोसँग सम्बन्धित जोडिएका कामहरू विभिन्न हुन्छन्। अभिनय गर्नेदेखि लिएर सम्पादन गर्नेदेखि लिएर भिडियोका विविध कामहरू पनि भइरहेका हुन्छन्, हैन। निर्देशनको पाटोदेखि लिएर सबैसँगका कुराकानी चाहिँ हामी प्रस्तुत गर्ने गरेका छौँ। सर्जकदेखि गायक गायिका जो अग्रजदेखि अनुजसम्मका कलाकारहरूसँगको अनुभव, कुराकानी, गीत सङ्गीतमा उहाँहरूको सोच, सपना, लगाव, सङ्घर्ष, सुख दुःख, अन्तरङ्ग कुराकानीहरू चाहिँ हामी प्रस्तुत गर्छौँ कार्यक्रम लोकमञ्चमा। आज हामीसँग एकजना अतिथि गायिका जसको स्वरमा अहिले पछिल्लो क्रममा धेरै गीतहरू पनि रेकर्ड भइसकेका छन्। कतिपय आधुनिक गीतहरू, हैन, यसैगरी लोकलयमा आधारित गीतहरू, नेपाली गीत सङ्गीतहरू चाहिँ रेकर्ड भइरहेका छन् र ती गीतहरूले सफलता, लोकप्रियता पनि प्राप्त गर्दै अघि बढिरहेका छन्। हुन त सानैदेखि नै गीत सङ्गीतमा उहाँको रुचि, 13 वर्षको उमेरमै पहिलो गीत एउटा रेकर्ड पनि भयो, आधुनिक तवरको गीत। त्यसपछि अन्य अन्य गर्दै गीत सङ्गीतमा क्रमबद्ध रूपमा अहिले पछिल्लो क्रममा पनि विभिन्न विभिन्न ती त्यस्ता कार्यक्रमहरूमा पनि सहभागिता जनाउने र अहिले पनि विविध मेला महोत्सवहरूमा पनि उहाँको उपस्थिति, सहभागी माग पनि बढ्दो क्रममा पनि छोटै समयमा पनि यो लोकप्रियता, यो स्थान हासिल गर्न सफल हुनुभएको छ, जसको स्वरका कारण, जसको गायन कलाको कारण, गलाको कारण। त आज हामीसँग रहनुहुने अतिथि हुनुहुन्छ गायिका रन्जिता विश्वकर्मा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ रन्जिताजी।
नमस्ते सर।
ठिकठाक छ?
एकदम।
गीत सङ्गीतको काममै पुरा व्यस्त है?
एकदम व्यस्त।
कस्तो हुँदैछ अहिले पछिल्लो क्रमको व्यस्तता, कसरी त्यो हुँदैछ, बढ्दैछ?
व्यस्तता यो त अब झ्याप्पै आएको व्यस्तता होइन खासमा। रिसेन्टली हाम्रो प्रसारण भएको the voice of नेपालको सेमी फाइनलसम्म आएर अलिकति मान्छेले चिन्नु भएको। योभन्दा अगाडि पनि म धेरै वर्षदेखि यही क्षेत्रमा आबद्ध थिएँ, यही क्षेत्रमा नै सङ्घर्ष गरिरहेको थिएँ। एउटा खालको आज होला कि भोलि होला कि भनेर सङ्घर्ष गरिरहेको थिएँ। नभन्दै धेरै दर्शक श्रोताको माया पाएँ मैले रियालिटी सोबाट चाहिँ। त्यही भएर जतिले मलाई खुलेर सपोर्ट गर्नु चाहनु भएको थिएन, मेरो क्यापेसिटी थाहा थिएन, उहाँहरूले पनि अहिले खुलेर सपोर्ट गर्नुभएको कारणले खुलेर कामहरू दिइराख्नु भएको छ, गाइरहेको छु, हिँडिरहेको छु।
कहिले कुन अवस्थामा चाहिँ ठ्याक्कै आफूले सोचे अनुसारको एउटा सफलता, खुसी मिल्ला भन्ने कलाकारको त्यो कहिले कुन कुन चरणमा हुन्छ भन्ने पहिले टुङ्ग नै नहुने।
कहिले थाहा हुन्न,
तर कतिको धेरै मेहनत, तपाईँले कति समय सुरुवातको चरणमा मेहनत गर्नुभयो नि, मेहनत गर्दा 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 पनि जुन आफूले सोचे जतिको सफलता चाहिँ पाइनँ भन्ने पनि सुनिन्छ, होइन?
पाएन। हजुर।
विशेष त्यो कुन अवस्था कसरी सिर्जना हुने रहेछ यो चाहिँ?
सफलता पाउनु मात्र ठुलो कुरा नै होइन भन्थे कि पहिला पहिला चाहिँ, तिमी पहिला मेहनत गर, लगाव गर, आफूले एचिभ गर्ने चिजहरूको चाहिँ ज्ञान होस् भन्ने हुन्थ्यो। त्यही भएर पनि म अलिकति होल्ड किन थिएँ भने म सिक्नतिर नै बेसी फोकस थिएँ कि। अनि जे कुरा पनि सिक्नुपर्छ नि त, सङ्गीतमा पनि साधना चाहिन्छ, हरेक चिजमा साधना चाहिन्छ। त्यो भएर अलिकति होल्ड चाहिँ थिएँ म, तर यही क्षेत्रमा आबद्ध चाहिँ थिएँ भनौँ न।
उदयपुरमा तपाईँ जन्मिनुभयो है, केही समय त उता पनि व्यतीत भयो बाल्य अवस्था, होइन?
हजुर। व्यक्तिगत बाल्य।
कहाँको उदयपुरको कुन ठाउँ कस्तो भयो?
म उदयपुरमा जन्मेको चाहिँ म यता बसामा हो। अनि त्यहाँबाट फेरि मेरो बाबा चाहिँ बित्नुभयो त्यति बेला त्यहाँनिर। अनि त्यहाँबाट त्यो ठाउँ आमालाई अलिकति सहज नभएको कारणले हामी बसाइ सर्यौँ त्यहाँबाट, उदयपुर नै तर अर्को ठाउँमा गयौँ हामी, कटारी भन्ने ठाउँमा। त्यहाँ चाहिँ त्यहाँ नै अलिकति पढेको होस थाहा पाएको चाहिँ मैले त्यहाँनिर एकदमै सानोबाट हामी त्यहाँ 3-4 वर्षको उमेरबाट गएको थियौँ। अनि त्यहाँबाट उदयपुरमा कटारी भन्ने ठाउँमा चाहिँ अलिकति ठुलो भएँ, सपना देखेँ त्यहाँबाट चाहिँ भनौँ। त्यसपछिबाट लगत्तै काठमाडौँ आएँ। मलाई खासै बाल्यकाल, मेरो बाल्यकालै बाल्यकाल जस्तो लाग्दैन क्या मलाई।
तर कहाँको चाहिँ अझै बढी स्मरण काठमाडौँकै आउँछ
काठमाडौँकै आउँछ खासमा।
है?
साथी सङ्गी बढी भएको पनि अब कतिपय सङ्घर्ष गरिरहेको पनि काठमाडौँमा, तर बाल्य अवस्थामा अलि रमाएको चाहिँ उदयपुरमा हो।
काठमाडौँमा। आमाको साथ थियो, त्यो हुन्जेलसम्म सबैलाई खुसी नै हुन्छ, जस्तो दुःखमा पनि खुसी नै भइहाल्छ। आमाको साथ चाहिँ आफ्नो सपनाको कारणले मैले सानो उमेरमा त्यागेको थिएँ कि 10-12 वर्षको उमेरदेखि नै मेरो सपना, मेरो गोल चाहिँ मैले एचिभ गर्नुपर्छ, त्यसको लागि यो ठाउँ उचित हुँदैन भन्ने मलाई त्यो सानै उमेरमा खै कसरी आयो। त्यसपछि मैले आमाको काख चाहिँ त्यति बेलै त्यागेर म काठमाडौँमा दिदीसँग आएर एक्लै सङ्घर्ष गरेको थिएँ कि मैले काठमाडौँ आएर त्यो सपनाको लागि नै।
एक्लै
त्यो
घरमा आमाले पनि ल तिम्रो सपनाको लागि ठिक छ भन्नुभयो।
जिद गरेपछि अब दिदी आउनु भएको थियो मेरो, हुन्छ ठिक छ हामीले सकेको गरौँला। खासमा म अब सपना पनि देख्न नमिल्ने खालको परिवारबाट हुर्किएको, सपना देख्नलाई पनि सोच्न पर्ने परिवारबाट हुर्किएको छोरी, तर पनि एउटा खालको जुनुन थियो सानैमा भनौँ। अनि आएको थिएँ काठमाडौँमा,
गीत सङ्गीतकै क्षेत्रमा लाग्छु भनेर कति 11-12 वर्षैदेखि सोच्नु भएको थियो। त्यो कसरी चाहिँ तपाईँप्रति चाहिँ रुचि जागृत त्यस्तो सोच आयो, के कारणले चाहिँ गीत सङ्गीत के कुरा कोबाट प्रभावित प्रेरित होइन?
सोचिसकेको थिएँ मैले। हजुर।
अब कुनै त्यस्तो माहौलमा जानुभयो अथवा कसैको जीवनी सुन्नुभयो, हेर्नुभयो, पढ्नुभयो, अथवा तपाईँको गलाको कसैले प्रशंसा गरिसकेपछि हो कि क्या हो भन्ने आभास भयो कि, त्यो चाहिँ कारण चाहिँ
त्यो धेरै छ खासमा। मेरो घरमा गाउने त्यस्तो गाउने कोही हुनुहुन्न, आमाले अलिअलि गाउनुहुन्छ, मेलापाततिर गाउनुहुन्थ्यो, अनि स्कुलमा नि गाउँथेँ मैले। तर सबैभन्दा ऊ चाहिँ कहाँबाट हुन्थ्यो भने मेरो घरमा टिभी थिएन, अर्का घरमा टिभी हेर्न जाने, अरू छिमेकीको घरमा टिभी हेर्न जाँदाखेरि त्यो गाएको बहुत मलाई मनपर्ने, गाएको हेर्थेँ अनि म पनि यसरी नै गाउँछु भन्ने त्यो डे बाई डे हेर्दै गएँ, हेर्दै रिपिटेड रिपिटेड हेर्दै गएँ, सबै खाले गीत सुनियो।
सबै खाले गीत सुन्ने
अनि यो टिभीमा आउनुपर्छ म पनि, यसरी गाउनुपर्छ म पनि भनेर त्यो पनि भयो। अनि कस्तो अचम्म, मलाई आफै पनि अचम्म लाग्छ कि एउटा कुरा चाहिँ के अचम्म लाग्छ भने गाउनलाई सिक्नुपर्छ भन्ने चाहिँ मलाई भयो कि फेरि।
त्यो चाहिँ भयो
त्यो चाहिँ भयो। अलि पुरानो जमानाको नि होइन, म भर्खरकै हो, त्यही भएर म अलिकति हुर्किँदै गर्दाखेरि डिजिटल यो आइसक्यो।
हो होइन? फेरि आजभोलि यो डिजिटल समय अवधिमा पनि सिक्नुपर्छ भन्ने कतिलाई त त्यो छँदै छैन कि फेरि होइन, जसरी पनि चल्नुपर्छ भन्ने चाहिँ छ।
मोबाइलमा छैन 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 छैन, चल्नुपर्छ। अनि त्यो फेरि किन हुन्थ्यो भने मैले हिन्दी अलिकति बेसी हेर्थेँ जस्तो लाग्छ कि मलाई अहिले आएर। अनि त्यो जुन गायकीको हरकतहरू, गलाको हरकतहरू, त्यो चाहिँ मान्छेले एउटा मात्र हुँदैन क्या, मान्छेको भर्सटाइल हुन्छ क्या गला सबैको सिकेपछि। अनि त्यही भएर त्यो बनाउनको लागि चाहिँ सिक्नतिर लागेँ कि म बेसी।
भनेपछि काठमाडौँ आइसकेपछि पनि यहाँ अध्ययनको साथसाथमा होइन दिदीसँगै बसेर त्यसपछि गीत सङ्गीतका कुराहरू खोज्नु पनि थाल्नुभयो, बुझ्न पनि थाल्नुभयो।
काठमाडौँ आइसकेपछि हजुर हजुर। अनि सङ्गीत थालेँ। हजुर।
के गर्नुभयो काठमाडौँ आइसकेपछि सङ्गीतको पहिलो अभ्यास चाहिँ कस्तो रह्यो तपाईँको?
सजिलो थिएन काठमाडौँ आएर पनि, बहुत गाह्रो थियो। दिदीले जागिर खान आएको दिदी, यस्तो सरकारी पुलिस आर्मी जागिर खान आएको दिदी पानी कम्पनीमा काम गर्नुहुन्थ्यो। अनि सेलरी थोरै थियो दिदीको, घर पनि त्यसैले धान्न पर्ने, उता घर पनि पठाउनु पर्ने, बाबा हुनुहुन्न थियो नि त। अनि अब म जिद्द गरेर आइहालेँ काठमाडौँ। म स्कुलभन्दा अगाडि सङ्गीत क्लास जोइन भएँ। म स्कुलमा पनि पढाइदिनु पर्ने मलाई। अनि गाह्रो थियो दिदी काममा उता आफ्नो जागिर भिड्न जाँदाखेरि म काम गरिदिन्थेँ दिदीको साटो, कलिला यी हातहरूले काम गरिन्थ्यो त्यति बेला
पानीको फ्याक्ट्रीमा?
फ्याक्ट्रीमा के।
ए,
अनि काम गर्थ्यौँ। अनि त्यसरी त्यसरी नै सुरु भयो। पछि दिदीले छोडेर दिदी पनि जानु जागिर लाग्यो दिदीको। त्यसपछि दिदीले अलिकति सपोर्ट गर्नुभयो। अनि आफूले पनि एक्लै अब लड्दै उठ्दै खोज्दै हिँड्यो, सङ्गीतका बाटाहरू कता छन्, सङ्गीतको मान्छेहरू को को हुनुहुन्छ, उहाँहरूलाई खोजियो, कसरी अगाडि बढ्ने भन्नेतिर लाग्यो। ठक्कर पनि खाइयो, कति उठ्यो लडियो, त्यसरी नै।
सुरुवातको चरणमा साथ मिलेको चाहिँ कसरी तपाईँलाई यो गीत सङ्गीतको, जस्तो अब तपाईँले त काठमाडौँ आइसकेपछि 13 वर्षको उमेरमा पनि गीत रेकर्ड गर्नुभयो तपाईँको स्वरमा पहिलो होइन?
हजुर। हजुर।
अब त्यो जुन रेकर्ड गराउनु पूर्व चाहिँ धेरै कुराहरू त जोड्नु पर्यो, मिल्नु पर्यो होइन, लिङ्क पनि केही हुनु पर्यो भयो होला होइन?
हजुर।
कसरी चाहिँ जुर्यो तपाईँलाई?
म
हुन त अब पानी प्यास लाग्ने कहाँ छ कुवा, कहाँ छ धारो, कहाँ छ पानी भनेर खोज्दै पनि हिँडिन्छ, अथवा कहाँ बेच्न राखेको छ पानीको बोतलहरू, कहाँ काठमाडौँको सहरी एरिया क्षेत्रमा हो भने होइन, त्यसरी खोज्दै हिँडिन्छ।
हिँडिन्छ। हजुर।
अब गीत सङ्गीतको त्यो सोच सपना देखेर तपाईँ गर्छु केही भनेर काठमाडौँ प्रवेश गर्नुभएको, आफैले पनि केही खोज्ने त्यो प्रक्रिया माध्यमहरू चाहिँ बनाउनु भयो है।
मैले पहिलो गीत रेकर्डिङ गर्दाखेरि चाहिँ काठमाडौँको 2 महिनाभित्रमा मैले रेकर्डिङ गरेको थिएँ। त्यो गर्न चाहिँ मलाई एउटा सानसानो फोन दिनुभएको थियो दिदीले, अनि फेसबुक चलाउँथेँ कि मैले खोज्थेँ खोज्थेँ, एकजना दाई भेटिनु भएको थियो, एचबी रसाइली भन्ने दाई हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ, अनि दाई म यस्तो यस्तरी गाउँछु भन्ने गीतहरू पनि गाएर पठाएँ उहाँलाई। अनि हुन्छ एउटा रेकर्डिङ गरिदिन्छु नि त तिम्रो लागि भन्नुभयो दाइले। तर त्यो गीत रेकर्डिङ गराउनको लागि पनि आर्थिक चाहिँ आफैले जुटाउनु पर्ने थियो कि। अब हामी दिदीबहिनी, दिदी जम्मा महिनाको 7,000 पनि थिएन होला त्यति बेला, त्यसमा घर भाडादेखि लिएर खाने बस्ने सबै त्यहीबाट, त्यही 7,000बाट पुऱ्याउनु पर्थ्यो हामीलाई। अनि त्यसो गर्दै गर्दाखेरि दिदी र आमा चाहिँ गाउँमा हुनुहुन्थ्यो, पैसा जुटाएर अलिकति आर्थिक जुटाएर, अनि मेरो जिदको कारणले गर्दाखेरि आमाले दिदीले खोइ कसरी जुटाउनु भयो, धेरै दुःखले जुटाएर अनि रेकर्डिङ भएको थियो मेरो सँग।
जसो लगानी केही तपाईँको रह्यो पनि सुरुवातको गीत है, आधुनिक गीत है,
हजुर, त्यसरी आधुनिक गीत कारण भन्ने गीत थियो एउटा, अनि राम्रो आधुनिक गीत थियो।
भिडियो बन्यो है
छ भिडियो पछि गीत रेकर्डिङ गरेको लगभग 1.5 वर्षपछि होला। अनि उहाँ दाइले नै एकजना भिडियो बनाउने मोडल दाइ भेटाएर अनि त्यसरी त्यसरी भिडियो बनाएर म उहाँ नगरकोट पुगेको थिएँ, म पनि भिडियोको त्यो लिपसिङ दिन।
लिपसिङको लागि। ए अब पहिलो जुन तपाईँले सोच्नुभयो होइन, हुन त अब सिक्नुपर्छ भन्ने तपाईँमा त्यो एउटा खालको चेत पनि पहिल्यै भरिसकेको पनि थियो होइन।
हजुर हजुर।
अब जस्तो रेकर्डिङ गर्दाखेरि स्टुडियो प्रवेश गर्दाखेरि त्यसको त्यो अगाडि त्यो समय अवधिमा अथवा उताबाट भनौँ न टेक्निकल पार्टमा जो रेकर्डिस्ट हुनुहुन्छ होइन, उहाँले तपाईँलाई दिने जस्तो अब टेक लिने कुराहरूदेखि लिएर प्राविधिक ज्ञानका कुराहरू पनि कतिपय पहिले लिनु भएको थिएन होला, त्यहाँ बुझ्नुभयो होला।
हजुर थिएन।
पहिलो गीत गाइसकेपछि चाहिँ कस्तो भयो तपाईँलाई?
पहिलो गीत गाउँदा गाह्रो त गाह्रो थियो, तर मैले प्र्याक्टिस धेरै गरेर गएँ घरमा। ठ्याक्कै स्टुडियोमा गएपछि टेक्निक अर्कै हुँदो रहेछ गाउने, हामी अब कहिले नसिकेको, त्यति बेला त सिकेको थिइनँ मैले, तर सुनेको भरमा गाउन कोसिस गरेको थिएँ। बहुत मजाले मैले रेकर्डिङ गरेको थिएँ तर त्यति बेला।
त्यहाँ भन्नुभयो होला नि तपाईँको गायन कलाको सम्बन्धमा प्रतिक्रिया पाइयो?
हजुर हजुर हजुर। यो अब यति सानो उमेर यस्तो पाकेको आवाज भनेर एउटा खालको राम्रो प्रतिक्रिया चाहिँ पाएको थिएँ त्यति बेला। अझ त्यसले चाहिँ अझ अझ म राम्रो गर्छु है भन्ने मजबुत चाहिँ बनाउँदो रहेछ कि त्यो चिजले। तिमीले राम्रो गर्यौ है भनिदिनु भयो, अनि म अझै बेटर गर्छु भन्ने चाहिँ भयो। पछि आफूले सुन्दाखेरि आफूले चित्त बुझेको छैन, फेरि मैले अझै योभन्दा राम्रो गर्छु भन्ने छ। अनि
पहिलो त्यो गीतको काम भइसकेपछि पछि अर्को कुन गर्नुभयो?
पछि
कति समयपछि? त्यो 13 वर्षको उमेरमा भयो
त्यसपछि सिकेँ। अनि बिचबिचमा हाम्रो एकजना दाई हुनुहुन्थ्यो, विश्वास नेपाल दाई, उहाँले बिचबिचमा लोकगीतहरू पनि गाउन दिइराख्नुहुन्थ्यो। अनि कति गीतहरू चाहिँ पछि पछि पनि रेकर्डिङ भए तर बाहिर आएनन्। अनि त्यसपछि त सिक्दै गयो नि त, वर्ष दिन 2 वर्ष हुँदै गयो, आफ्नो आवाजलाई अलिकति न्याय दिन थालेँ मैले। अनि बिचमा कस्तो पनि भयो भनेदेखि भोकल राखिदिने, अनि अब म नचलेको मेरो भोकल हटाएर रातारात भोकल हटाएर अर्को भोकल राखिदिने पनि भयो कि।
भनेपछि अघि तपाईँले के सङ्गीतमा केही जस्तो ठक्कर पनि खाइयो भन्नुभयो होइन, जीवनमा पनि केही केही कुराहरू गर्नुभयो, सङ्गीतको ठक्कर यस्तै यस्तै हो।
अँ यस्तै नै हो। अनि अब भोकल ल यस्तो राम्रो गीतमा भोकल हाल्न पाएँ, अब त बाहिर आउँछ, राम्रो हुन्छ होला मेरो पनि भन्दै भन्दै गर्दाखेरि होइन तिमी चलेको छैनौ अहिले, अहिले हामी अलिक चलेको गायिका राख्छौँ भनेर कतिले सल्लैमा कतिले बिसल्लामा चाहिँ भोकल हटाएर अर्को भोकल राख्ने जस्तो पनि गर्नुभयो क्या। त्यो हुँदाखेरि
स्वरलाई अझै निखारता ल्याउनको लागि अब त झन् म राम्रो गर्छु भन्ने एउटा हुन्छ नि, त्यो खालको एउटा हिम्मत अथवा कुराहरू मनमा नै विचरण भयो होला नि मनमा।
हजुर भयो नि, पर्फेक्ट भनेर क्या टेक लिने एकदमै पर्फेक्ट हुने राम्रो हुने, तर पनि यस्तो नचलेको गायिकालाई कसरी राख्ने, हामीले चलेकोलाई राख्नुपर्छ भन्ने टाइपको त्यतातिर जानुहुन्थ्यो कि। अनि त्यति बेलाका धेरै गीतहरू थिए जुन उहाँहरू उहाँहरूको सोच जस्तै त्यो गीत पनि नचलेका गीतहरू छन्।
सुरुमा आउने हर कलाकारलाई त्यस्तो खालको कुराहरू आउँछ होला, कतिले व्यक्त गर्दैनन् है, किनभने अब चलिएको हुन्न, नाम सुनिएको हुन्न।
हजुर, पुग्नु पर्न आउँदो रहेछ व्यक्त गर्दा।
सुरु सुरुका एक दुईवटा गीत गाउँदाखेरि त्यो खालको शब्दहरू सुन्दाखेरि कानमा पर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यो एउटा मान्छेको आशा हुन्छ नि, त्यो अब आश हुन्छ एउटा खालको, त्यो चाहिँ भङ्ग भइसकेपछि कति कति बेला विचलित पनि हुन्छन् कि मान्छेहरू चाहिँ, यो सबै छोडेर जाऊँ कि आफ्नो सपना त्याग्न पनि सक्छन् कि कतिले चाहिँ त्यस्तो हुँदाखेरि। तर मेरो केसमा चाहिँ के थियो भन्दाखेरि म चाहिँ होइन हार खानुहुन्न है, एक न एक दिन राम्रो दिन आउँछ भन्ने त्यो थियो कि ममा चाहिँ। तर कति मेरै सर्कलका साथीहरूले चाहिँ यस्तो भयो म सक्दैन अब यो इन्डस्ट्रीमा भनेर कति विदेश जानुभएको छ, कतिले अब छोडेर गाउँ जानुभएको छ, कतिले आफ्नो सेपरेट लाइफ बनाइसक्नु भएको छ। तर म चाहिँ रट्टि नै रहेको छु कि अब रट्टि नै रहेको छु, नभन्दै आइरहेछ राम्रो दिन, आज भन्दै भोलि भन्दै राम्रो दिन पनि आइरहेछ। अनि
जे होस्, राम्रो गर्दै अघि बढ्नु भएको छ।
हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा आज कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग हुनुहुन्छ अहिले पछिल्लो क्रममा उहाँका स्वरमा गीतहरू रेकर्ड भइरहेको छ। एकदम आशा लाग्दो र भोलिको दिनमा अवश्य राम्रो गर्ने गीत सङ्गीतको क्षेत्रमा एउटा आफ्नो छुट्टै किसिमको छाप बनाउने गायिकाको रूपमा चाहिँ अहिले धेरैले त्यस्तो खालको आकलन र त्यसरी परिचित हुनुभएकी गायिका हुनुहुन्छ रन्जिता विश्वकर्मा। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रन्जिता दिदीको जुन गीत सङ्गीतको सोच सपनाका साथमा तपाईँ काठमाडौँ आउनुभयो, अध्ययन पनि साथसाथमा गर्दै अघि बढ्नुभयो। अहिले त तपाईँले भनौँ न सङ्गीतसँग सम्बन्धित अध्ययन त पढि पनि रहनु भएको छ ललित कलामा, होइन?
हजुर हजुर हजुर
के छ यो अध्ययनको क्रममा, सिकाइका क्रममा अझै कलाकारलाई यो त आवश्यक कुरा हो, होइन? अहिलेको कतिपय पुस्ताले चाहिँ यो कुरालाई त्यति गम्भीर रूपमा लिँदैनन् पनि। स्वर छ, राम्रो छ, मन परिएको छ, एक दुईवटा गीत त हिटै भएको हो भन्ने पनि त्यो कारणले अलिक व्यवस्था पनि गर्लान् जस्तो लाग्छ है।
व्यवस्था
त्यो त महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण छ नि। म ललित कला त रिसेन्टली हो, अहिले हो, त्योभन्दा अगाडि मैले धेरै गुरुहरूसँग सिकेँ। त्यसपछि पश्चाताप अहिले विगत 7 वर्षदेखि चाहिँ मैले आदरणीय तिलक सिंह पेला गुरुसँग यता बाहिर छुट्टै गुरुकुलमा पनि मैले क्लास लिइरहेको छु कि 7 वर्षदेखि नै। जब काठमाडौँ आएँ अनि एक दुई ठाउँ गएँ गुरुहरूसँग, त्यहाँबाट चित्त नबुझेर मैले तिलक सिंह पेला गुरुसँग सङ्गीत साधना सिकिरहेको छु त्यहाँबाट। अझै पनि सिक्छु भविष्यमा, छोड्ने छैन, त्यो सिक्न बहुत जरुरी छ।
विशेष पहिला चाहिँ तपाईँ कस्तो खालको सबै खाले गीत गाउँछु भन्ने खालको सोच थियो कि तपाईँको, होइन?
हजुर।
अब अहिले त सबै प्रकारको गीत तपाईँको स्वरमा रेकर्ड भइसकेका छन्। लोकदोहोरी लोकलयकै मात्र गाउँछु भन्ने थियो कि आधुनिक मात्रै अथवा चलचित्र सबै प्रकारका गीत चाहिँ गाउँछु गाउँछु भन्ने के थियो?
इच्छा चाहिँ अब लोक चाहिँ म काठमाडौँ जब आएँ केही वर्षपछि मैले दोहोरी साँझ काम गरेँ, त्यसपछिबाट लोकतिर अझ बेसी गएको हो म। त्योभन्दा अगाडि चाहिँ मेरो कस्तो थियो भने आधुनिक चलचित्रको गीतहरू गाउने एकदमै रुचि थियो मेरो, अनि हिन्दी गीतहरू बेसी गाउने, अनि यस्तो रागहरू सुन्न रहर गर्ने, सुन्नलाई गाउँदाखेरि चलचित्र गीतहरू गाउने रहर थियो मेरो। पछि जब म दोहोरी साँझमा आबद्ध भएर काम गरेँ त्यसपछिदेखि चाहिँ लोक आफ्नो नेपालीपन जुन त्यो आफू मलाई जे मेरो मनले चाहिरहेको त्यो टिपिकल शब्दहरू चाहिँ मैले लोकमा पाएँ कि पछि। अनि लोक पनि उत्तिकै अब आफ्नो बेस त आधुनिकमा चलचित्रमा छँदै थियो पहिल्यैदेखिको, अझ लोक पनि मिसियो कि जब मैले काम गरेँ अनि सुनेँ, त्यहाँबाट सुन्ने बानी भयो लोकगीतहरू, त्यसपछि लोकतिर अनि त्यो मिक्स भयो कि। अनि
हुन त अब अहिले दोहोरी साँझमा तपाईँ काम गर्नुहुन्न, पहिले त सुरुवातको चरणमा त दोहोरी साँझमा काम गर्नुभयो केही वर्ष।
अहिले त पढाइसकेपछि चाहिँ मेरो घरबाट तिमी आफै नै काम गरेर अब चाहिँ धान्नुपर्छ है आफूलाई भनेर जब आफू आफ्नो जिम्मेवारी आफैमा आयो त्यसपछि चाहिँ मैले के गर्ने त भन्दाखेरि मैले जानेको त्यही गाउनलाई थियो, यता पढ्न पनि पर्यो। अनि दोहोरीमा काम गर्दै गर्दा छुट्टी पनि पाइने, अनि पढ्दै उता रातभरि काम गर्ने, बिहान आउने, कलेज पढ्ने, अनि त्यसरी त्यसरी नै आफूलाई आफूले
दोहोरी साँझमा हुन त तपाईँको केही लाइभ दोहोरीहरू पनि छन् होइन?
छ।
दोहोरी प्रत्यक्ष गायनमा पनि तपाईँको राम्रो नै छ। दोहोरी साँझमा चाहिँ सुरुवातका चरणहरूमा कस्तो भयो? त्यहाँ पुग्नको लागि सहजता भयो? साथी माध्यम मार्फत पुग्नुभयो?
थिएन थिएन, सहज थिएन। खासमा एकदमै बाहिरबाट हेर्दाखेरि त हामीलाई अलिकति नेगेटिभ भन्छन् नि त त्यो भनेको। अनि मलाई पनि त्यो एउटा डर चाहिँ थियो मनमा, यस्तो हुन्छ कि भन्ने डर थियो। तर जब आफूले आफूलाई पऱ्यो अनि यसो आफूले माहौल बुझ्दाखेरि म रुन्थेँ चाहिँ, बहुत रुन्थेँ, त्यही माहौल हेरेर घर आएर रुन्थेँ। तर पछि पछि चाहिँ होइन रहेछ कि त्यो आफूले राम्रो गर्न चाहनेलाई जता पनि आफू भलो त जगत भलो रहेछ कि। आफूले राम्रो गर्न चाहन्छु भने स्टेजमै बसेर टक्क गीत गाएर त्यहीँ आफूले आएको जति पनि टिप्स जे भए पनि स्टेजमै हुन्छ नि त, लिएर टक्क घर आएर सेफ जिन्दगी पनि त्यहाँ हुँदो रहेछ कि। तर मान्छेले हेर्ने नजरिया चाहिँ अलिकति ऊ भएको कारणले हामीलाई खुलेर भन्नलाई कहिलेकाहीँ गाह्रो हुन्छ, तर त्यस्तो होइन। स्कुल हो दोहोरी चाहिँ एउटा कलाकारको लागि।
दोहोरी गायनको त्यो जुन सुरुवातको चरणहरूमा कस्तो भयो तपाईँको?
हजुर
राम्रो भयो होला, राम्रो मान्नुभयो होला जो सञ्चालकहरूले होइन, अथवा अन्य सहकर्मीहरूले सुरुवातको चरणमा त्यहाँ पुग्दाखेरि त्यहाँको वातावरणमा म भिज्न सक्छु कि सक्दिनँ भन्ने खालको एक किसिमको त्यो पनि भयो होला।
हजुर। हो, म त दोहोरी गाउनु त जान्दैन थिएँ नि त म त। अनि होइन, सुरु सुरुमा अलिकति हेपासी पाइन्छ, हेपाइ खानुपर्छ, वचन सुन्नुपर्छ सुरु सुरुमा। अनि ती वचनहरूले पोल्छ पनि, आफू के गर्न आएको, यस्ता यता के गर्दैछु भने जस्तो कति कहिले कहिले ध्यान विचलित पनि हुन्छ, निन्द्रा पुग्दैन राति राति। अनि एक त दोहोरीमा झ्याप्प राख्नुहुन्न कि कलाकारहरूलाई, अलिकति राम्री हुनपर्छ, टक्क मिलेको हुनपर्थ्यो। म फेरि अब कालो कालो मान्छे, अनि यस्तो त हुँदैन त भन्ने, अनि आफूले आफूलाई इम्प्रुभ गर्नलाई टाइम लाग्थ्यो। अनि पछि पछि चाहिँ गलाले आफूले गायकीले जिते, त्योभन्दा अगाडि चाहिँ मान्छे हेर्छन् कि, अनि ती चिजहरूले अलिक गाह्रै छ त्यहाँ जानलाई। तर आफूले राम्रो कन्फिडेन्ससँग गायो भने पछि गीतैले जित्दै जान्छ।
यदि ती कुराहरूलाई छोप्नको लागि आफ्नो प्रतिभा, आफ्नो गायन, आफ्नो विश्वास, अनुशासन सबै मिल्यो भने चाहिँ त्यसपछि फेल खाएन, राम्रो भयो होइन?
छोप्नको लागि खाएन, राम्रो भयो, पास।
अब त्यसरी दोहोरी साँझमा गरिरहँदाखेरि पढाइ, गीत सङ्गीत, बेलुकाको काम त्यो सहज तरिकाले अघि बढ्यो जीवन त्यो बेला?
गाह्रो थियो नि दाइ, बहुत गाह्रो थियो। म त राति अब एक वर्ष त मेरो पढाइ नै छुट्यो दोहोरीले गर्दाखेरि। अनि एक वर्ष होइन, लगभग 1.5 वर्षै छुट्यो। अनि पछि जोइन गरेँ, कलेज जोइन गरेँ। म रातभरि 4 बजीसम्म काम गर्थेँ। आएर ड्रेस घर आउँदा ड्रेस लाउँदा 5 बजिसकेको हुन्थ्यो। अनि त्यत्तिकै म कलेज जान्थेँ, खाना सुत्न ननिदाइ रातभरि सुते होइन।
ननिदाइ ननिदाइ नखाइ नखाइ
अनि दोहोरी अनि कलेज जाने, अनि अब एकछिन पो हो त निन्द्रा नलाग्ने त, पछि पछि घाम निस्किँदै गयो, निन्द्रा लाग्दै जान्थ्यो। अनि अब क्लासमा सिसी क्यामेरा हुन्थ्यो, सुत्न दिनुहुन्न थियो त्यहाँको सरहरूले। अनि म चाहिँ वासरुममा के जाने, अनि त्यो डस्टबिनमा पेपर राख्ने, अनि त्यहाँ यस्तो ढल्केपछि एकछिन निदाउन पाउँथेँ कि त्यसरी।
त्यसरी नै सोध्नुभयो। त्यो जे होस् एकछिनको थकाइ निन्द्रा त्यसरी पनि मेट्ने प्रयास गर्नुभयो।
अनि त्यो त्यसरी नै लगभग मैले 11-12 सकेको छु। रोटेसन के दिन एभ्री डे एउटै रोटेसन। अनि कलेजबाट आयो, अनि 12 1 1 1 11 बजी छुट्टी हुन्थ्यो भने 11:30 12 बजी कलेजबाट आयो, अनि 1 2 3 3:30 बजीसम्म लगभग 3.5 घन्टा सुत्यो। फेरि म्युजिक क्लास गयो,
अनि पछि फेरि बेलुका दोहोरी भनेपछि त्यो बेला त व्यस्तता केही गर्नको लागि जग्गा हाल्नको लागि त व्यस्तता एकदम।
फेरि दोहोरी साँझ बेस्ट। अनि दोहोरी साँझ, अनि फेरि राति दोहोरी गयो। अनि दोहोरीमा पनि त्यस्तै। अनि यो स्किनहरू ड्यामेज भएर होइन, आफूलाई त्यो शरीरले इरिटेसन मान्न थाल्यो कि। अनि कहिलेकाहीँ त कस्तो आफूले थाहै नपाई 2-3 दिनसम्म सुतिदिन्थ्यो कि शरीर आफै। अनि अब त्यो कसले सिकाएको पनि होइन, फेरि त्यो आफ्नो सपना पुरा गर्नु छ है, मलाई कहीँ पनि चुक्नु चाहिँ हुनु छैन, मान्नुहुन्न है,
तर अल्छी मान्नु भएन, कुनै केही कमी कमजोरी दिनुभयो।
कहिलेको चिट पनि गर्न भएन, एभ्री डे त्यो चाहिँ एउटा गरिराख्नु पऱ्यो है, तिमीलाई सबै आवश्यक छ भनेर त्यो आफूलाई आफूले बुस्ट गरिराखेको कि त्यस्तो पनि हुन्छ कि।
तर त्यहाँ तपाईँले सपना देखिरहनु भएको थियो।
देखिरहेछु, अझै पनि देख्नेछु त्यो।
यसरी मेहनत दुःख गरिसकेपछि अब बेला बखतमा उता उदयपुर जानुहुन्थ्यो होला होइन?
दसैँ तिहारमा।
के भन्नुहुन्थ्यो आमाले? ल अब छोरीको मेहनत दुःख सोच सपना अनुसारका कामहरू कस्तो भइरहेको छ भनेर उहाँले भन्दाखेरि जवाब के दिनु?
एक त सबैभन्दा पहिला त म जति दुःख पऱ्यो नि घरमा सुनाउँदै सुनाएन मैले। मेरो दिदीले सिकाउनु भएको थियो कि जति दुःख पर्ने नानी हामी आफै गरौँ है, आमालाई दुःख नदिउँ, आमा अलरेडी दुःख धेरै त्यो देखेर आउनु भएको छ, त्यही भएर हामी हाम्रो खुट्टामा उभिन सक्ने अहिले बनाइदिनु भएको छ आमाले, हरेक चिजमा सक्षम बनाइदिनु भएको छ, आफूलाई अलिकति पर्दाखेरि इफेक्ट गर्ने हामीलाई बनाइदिनु भएको छ, त्यो भएर नभन्ने भन्ने भएर जति दुःख 2-4 दिन भोकै बसे पनि हामीले त्यो सुनाउनु चाहिँ सुनाएनौँ, तर आमा न हो बुझिहाल्नुहुन्थ्यो यसलाई यस्तो छ भनेर। त्यतिखेर चाहिँ आमाको एउटा शब्द के हुन्थ्यो भने यत्तिका वर्ष भइसक्यो काठमाडौँ आएको गएको, तेरो त केही आउँदैन त, तँभन्दा पछि पछि गएकोहरूको कति धेरै राम्रो भइसक्यो, चर्चामा छन् नि, हाम्रै गाउँमा कार्यक्रम गर्न आउँछन् हाम्रो गायिकाहरू जो पनि हुनुहुन्छ अहिले नयाँ नयाँ, अनि आइसक्नुभयो, तँ त खोइ केही छैन त भन्नुहुन्थ्यो क्या आमाले। त्यो भन्दाखेरि चाहिँ अनि आमा धैर्य गर्नु न हुँदैछ भन्थेँ कि मैले। अनि धैर्य पनि यति भयो कि अब धेरै वर्ष भइसक्यो, लगभग 9 वर्ष कम्प्लिटै भयो काठमाडौँ आएको, अब 10 वर्ष लाग्छ। अनि त्यो भन्दाखेरि आमालाई त्यसरी त्यसरी टालिरहेको छु।
अब अहिले त अब मजाले देख्न पाउनु भएको छ है।
अहिले त भोइसको भोटिङ भयो, चर्चा भयो, अनि गाउँमा राम्रोसँग नबोल्ने मान्छेले नमस्ते गर्न थाल्नुभयो आमालाई, तिम्रो छोरी यस्तो है, कति राम्रो गाउने रहेछ भनेर भोइसबाट आइसकेपछि चर्चा भयो एक खालको।
गजब गजब। अब अन्य केही चर्चा पनि गर्छौँ भोइससँग सम्बन्धित र जोडिएका केही अनुभवहरू र तपाईँको आएका केही गीत सङ्गीतहरूको सम्बन्धमा पनि। यति बेला चाहिँ एउटा गीत छ अब अहिले भर्खरै पछिल्लो क्रममा सार्वजनिक भएको सूर्य खड्का र तपाईँले गाउनुभएको है, राम्रै भएको छ दोहोरी गीत।
हजुर हजुर, एकदम राम्रो भएको छ। दाइ जापानबाटै म यतैबाट हामीले गाउने कोसिस गरेका छौँ।
सुनौ यो गीत, ल प्रत्यक्ष सुनौ होइन, त्यसपछि हामी भिडियोमा पनि प्रस्तुत गर्छौँ।
सुनौ। आहा ल। मिठो थियो तिम्रो माया किन तितो भयो, थाहै नपाई बिछोड पनि कति छिटो भयो, खरको कटेरी खरको कटेरी खरको कटेरी, बिर्सन भन्नेले बिर्स्यौ कसरी, बिर्स्यौ कसरी। Thank you.
गजब। खर्को रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा रन्जिता विश्वकर्मा हुनुहुन्छ। उहाँको अहिले पछिल्लो क्रमको गीत सङ्गीतका कामका सम्बन्धमा रहेर, अनुभवका सम्बन्धमा रहेर चर्चा गर्दै अघि बढ्दैछौँ। रन्जिताजी, तपाईँ जुन the voice of नेपालको त्यो सातौँ संस्करणमा प्रवेश गर्नुभयो, ब्लाइन्ड अडिसनमा चारवटै कोच फर्किनु भयो होइन, त्यो बेलामा अन्जु पन्तको गीत गाउनुभयो, उहाँको स्वरमा रहेको नबिर्से तिमीलाई होइन, त्यो आशा अपेक्षा त गर्नुभएको थियो होला, विश्वास थियो होला फरक मजाले थिएन?
हजुर हजुर, नबिर्स नै थिएन नि, म अडियन्सबाट गएको हो नि, हजुरले कति हेर्नुभएको थियो कि थिएन।
हो,
म अलिक भोइसको रेगुलर कन्टेस्टेन्ट भन्दा चाहिँ फरक तरिकाले गएको हो कि म।
ए त्यसरी जानुभयो।
हजुर, अडियन्सबाट गएको हो, त्यही भएर चान्स त अलि अलि कम थियो मेरो, तर पनि मलाई थाहै थिएन यसरी घुम्न, मेरो प्रिपेरेसन थिएन नि त। जान त चाहन्थेँ डिजिटल अडिसनबाटै, तर म चाहिँ
कसरी त्यहाँ हेर्न जान्छु भनेर जानुभएको थियो कि कसरी त?
डिजिटल अडिसन छुट्यो मेरो, अनि म काममै थिएँ, आफ्नो काममै थिएँ, रात्रिकालीनकै काममा थिएँ। अनि यसरी हेरेँ, मलाई बहुत दुःख लागेको थियो, मेरो अडिसन छुट्यो, यसपालि पनि भोइसमा जाने सपना यत्तिकै रह्यो भन्ने भएर मैले निराश भएर हेरेको थिएँ। मलाई थाहा थियो त्यो दिन सुटिङ थियो भोइसको भन्ने। अनि एउटा विज्ञप्ति आयो कि भोइसको पेजबाट चाहिँ अडियन्सबाट एकजनालाई पिक गरेर डिजिटल यसरी ब्लाइन्ड अडिसन दिन मिल्ने यसपालि भनेर भन्नुभएको थियो। अनि त्यो हेरेपछि चाहिँ म थाहा थिएन अब हुन्छु कि हुन्न केही थाहा छैन होइन, तर गएँ म दिउँसो उठेर सुत्दै नसुतिकन गएँ। अनि गएर त्यो अडिसनमा बसेँ, एक दिनमा नि पालो आएन, दुई दिनमा नि पालो आएन, तिन दिनमा, किनकि म जस्तो त्यहाँनिर अब भोइसको पेज लाइक गर्ने त 7 लाख 8 लाखजना हुनुहुन्छ होइन, कति सबै सङ्गीतकै हुनुहुन्छ प्रायः जस्तो 90% त कति आउनु भएको रहेछ क्या अडियन्सबाट दिनलाई पनि।
ल सुशील दाईले माइक लिनुहुन्छ, को जाने अब अडियन्सबाट भनेर यति हात उठ्छ, आफू त कुनामा बसिरहेको। पछि पालो आयो मेरो, अनि 4 दिनपछि पालो आयो।
कति दिन? 4 दिनपछि? भनेपछि 4 दिन चाहिँ अझै दिनभरि मजाले सुत्न पनि पाउनु भयो होइन?
कहाँ सुत्नु, दिउँसोदेखि र दिनभरि बस्ने, पालै नआउने, भोलिपल्ट त्यसै जाने। त्यो पर्सि 4 दिनपछि सेकेन्ड लास्ट दिनको दिन पालो आयो। अनि ट्याक्क पालो आएपछि गीत गाएर आफूलाई काममा आउनु हतार भइसकेको थियो, गीत गाएर माइक साइक छोडेर डिटेल टिपाएर आफू आइहाल्यो। भोलिपल्ट फोन गरेर आज तपाईँको ब्लाइन्ड छ है भनेर फोन गर्नुहुन्छ त्यही दिन। हे प्रभु। अनि अब प्रिपेरेसन केही थिएन, तर त्यो अब जुन गीत गाएको थिएँ मैले अडियन्समा यत्तिकै ऱ्यान्डमली आफूलाई जे मुखमा आयो त्यही गीत गाएर आएको थिएँ म, त्यही नबिर्सने तिमीलाई गाएको थिएँ मैले। पछि त्यही गीत पारिदिनु भएछ। अब त्यो गीत फेरि यता दोहोरी आफूले काम गर्ने ठाउँमा लाखौँपल्ट गाइसकेको गीत भएको कारणले चाहिँ दोहोरी स्कुल हो भन्थेँ नि मैले।
ए सहज भयो।
अनि त्यो लाखौँपल्ट दोहोरीमा गाएको भएको कारणले त्यहाँ अब सुरताल आफूलाई आउने नै भएको।
हो।
अनि गाएपछि आँखा चिम्म गरेर गाएँ, आँखा खोल्दाखेरि चारैजना घुमिसक्नु भएको थियो कि कस्तो रमाइलो। अनि
राम्रो त्यो पल है।
एकजना घुमिदिनु भएको भए पनि ठुलो हुन्थ्यो मेरो लागि भन्दाखेरि चारवटा घुम्दाखेरि चाहिँ म त सपनामै थिएँ कि। पछि मैले मेरो साथीलाई ए साथी मेरो जिन्दगीमा के भइरहेको, मलाई चिउटी काट न एकचोटि भन्थेँ कि। अनि ऊ हाँस्यो कि उसले, अनि यो के भइरहेको, नसोचेको भइरहेको, मैले सोचेकै थिइनँ यस्तो चिजहरू, म सपनामा छु कि विपनामा छु।
ए
एकचोटि मलाई
त्यसरी विविध चरणहरू पार गर्दै तपाईँ त सेमी फाइनलसम्म पुग्नुभयो है।
सेमी फाइनलसम्म पुगेपछि त अनि
हो। त्यो बेला त दोहोरीको काम पनि केही समय जानु भएन कि क्या?
अलि ब्याटलसम्म चाहिँ गएँ। अनि पछि नकआउट पुग्दाखेरि चाहिँ अलिकति सबैजनाले होइन अलिकति ब्रेक गर न भन्दै हुनुभयो थियो। अनि हुन्छ भन्दै अब यता काम नगरे आफूलाई खर्च नहुने नि त फेरि, त्यही भएर त काम त छोड्नै भयो, चाहियो नि त।
खर्च पनि चाहियो, गर्नु पर्यो हरेक ठाउँमा।
अनि पछि पछि पो अब भोइसमै गर्दाखेरि म त्यहीँ हुँदाखेरि पनि मैले गीत रेकर्डिङहरू त गर्न थालेँ नि त। अनि त्यसपछिबाट आफूलाई आउन थाल्यो, अनि चाहिँ अलिक ब्रेक गरेँ मैले, नभए त
त्यसपछि हो अलिक गीत सङ्गीतको जुन रेकर्डिङका कार्यहरू अलि अझै बढ्न थाल्यो है।
अझै बढ्न थाल्यो। त्यसपछि चाहिँ अलिकति कमर्सियलै भएर जान पाएँ नि त। त्यहाँपछिबाट चाहिँ अडियन्सहरू पनि अलि धेरै हुनुभयो, दर्शक श्रोताहरूले पनि धेरै खोज्नुहुने भयो मलाई, त्यहाँपछिबाट सहज भयो।
अहिले सबै प्रकारका गीतहरू तपाईँले गाउनु भएको छ, कस्तो कस्तो गीतहरू, कुन कुन विधाका?
अब आधुनिक गीत गाएको छु, अनि फिल्मी गीतहरू पनि गाएको थिएँ। ल अब झ्याउरे, लोक, अनि हाम्रो सालेजोहरू पनि गाएँ मैले, गाइरहेको छु अहिले
सबै खाले गीत।
सबै खालको।
अहिले अब तपाईँ पनि खुसी हुनुहुन्छ?
एउटा पप चाहिँ गाउन पाएको छुइनँ मैले, अलिकति रक जनरको चाहिँ भोकल पनि अलिकति मेलोडियस भएको कारणले अलिकति आँटेको पनि छैन मैले त्यतातिर।
पप। तपाईँको अब अहिले त यसरी अघि बढिसकेपछि अघि प्रसङ्गमा थोरै कुरा पनि उठ्दै थियो, जस्तो गाउँ बस्तीमा कतिपय नबोल्ने, कतिपय कम बोल्ने पनि नमस्ते गरे खुसी भए। अब तपाईँ जाँदा त बोल्ने स्वाभाविकै भयो, आमासँग पनि त्यस्तो खालको व्यवहार देखाउनु भयो होइन, बोल्नु, खुसी प्रकट गर्नुभयो होइन, त्यो एउटा त्यस्तो खालको पनि वातावरण चाहिँ सिर्जना भयो।
सिर्जना भयो। पहिला पहिला चाहिँ अब गाउँतिर अलिकति हेप्ने हुन्छ नि त, अब अलिकति उ गर्ने खालको, डोमिनेट गर्ने खालको, त्यही मान्छेहरूले चाहिँ अहिले चाहिँ नमस्ते गर्ने, ल दिदी आउनुभयो, तपाईँको छोरीसँग एकचोटि भेटाइदिनु है गाउँ आउँदा भन्ने खालको, अनि आमालाई सम्मान गर्ने त्यो हुन थाल्यो कि पछि पछि चाहिँ। अहिले आमाले सुनाउँछ, मलाई त यस्तो मान्छेले फल्नाले नमस्ते भन्यो भन्दै खुसीले सुनाउनुहुन्छ। अनि त्यो त्यति बेला गर्व लाग्छ।
आमा पछि काठमाडौँ आउँदाखेरि आमा छोरी सँगै गीत सङ्गीतको काम तपाईँले गरिरहनु भएको केही देखाउनु भयो कि भएन? जस्तो स्टुडियोतिर अथवा कुनै त्यस्तो गीत सङ्गीतको माहौलसँग सम्बन्धित काममा?
आमा, मेरो आमा चाहिँ अलिकति ऊ हुनुहुन्छ क्या, अब एजुकेटेड हुनुहुन्न, पहिला गाउँबाट आउनुभएको। अनि एकचोटि मेरो थानेश्वर आदरणीय थानेश्वर गौतम दाईसँग गीत रिलिज भएको थियो कि के अर्थ भयो भन्ने, आजभन्दा ठ्याक्क
विमोचन समारोह नै थियो कि? ए
विमोचन समारोह थियो। अनि मलाई बहुत इच्छा थियो आमालाई बोलाउने, आमालाई बोलाएँ मैले। अनि अब आमालाई त थाहा छैन नि त गीत बिस्तारै जान्छ, भ्युज जान्छ भनेर। अनि मैले कता अनि विमोचन गऱ्यौँ र अनि गीत रिलिज भयो, घर आयौँ।
अनि आमाले चाहिँ अब म फोनमा कुरा गरेँ नि त, गीतहरू त गाएन त अहिले त राम्ररी गएन त भन्ने जस्तो कुरा आमाले सुन्नुभएछ। अनि म आएर भएन है, मैले गर्दाखेरि भएन भन्ने खालको त्यो आमाले जुन गुनासो पछिसम्म निकाल्नु भने मैले चाहिँ के सोचेँ भने यो भोइसको बेला पनि मैले आमालाई बोलाइनँ कि, किनकि आमालाई चाहिँ साँच्चीकै नै खुसी मात्रै सुनाउनु पर्ने रहेछ है, बहुत चिन्ता मान्नु हुँदो रहेछ त्यही चिजलाई रिपिटेड। हामीलाई पो थाहा छ त अब यो बिस्तारै हुन्छ, समय लाग्छ भन्ने। आमालाई चाहिँ के लाग्दो रहेछ भने भइहाल्नु पर्ने चिज हो, म आएर भएन भन्ने हुँदो रहेछ।
त्यस्तो खालको कुरा गर्नुभयो।
अनि अलिकति अनि आमालाई बुझाउनको लागि चाहिँ राम्रो पाटो मात्रै देखाउन पर्ने रहेछ मैले भन्ने भएपछि फिल भयो।
तपाईँ अब सानैमा हुँदाखेरि बुबाले छोड्नुभयो संसारमा, उहाँलाई त अब थाहा थिएन होला गीत सङ्गीतमा रुचि लाग्ने यताउति भन्ने के थियो होइन?
थाहै थिएन, बुवा बित्दाखेरि म 3 वर्षको थिएँ, मलाई पनि थाहा छैन, बुवालाई पनि थाहा छैन।
ए तपाईँहरूलाई पनि थाहा छैन, तस्बिर त होला,
तस्बिर छ के एउटा पुरानो नागरिकताको छ, अरू देखेको छैन, थाहा छैन।
अरू देखिएको छ। ए भने आमा बुबाको सँगै भएको तस्बिर पनि भेटिएन? थियो, अब थियो कतै थियो, खिचिएको थियो होला अथवा फेला पऱ्यो होइन?
थिएन, खिच्दै खिचिएन, त्यो त्यस्तो नै भएन होला।
अब अहिले यता हुँदाखेरि साङ्गीतिक माहौल हुँदाखेरि जुन आमाले भन्नुभयो नि उदयपुरतिर चाहिँ अब जस्तो गाउँठाउँमा सँगैका साथीहरू आए, गीत गाए गए, पछि आफ्नै छोरी पनि आएको भने त्यस्तो खालको वातावरण बन्यो कि भएन आफ्नो ठाउँतिर?
यो भोटिङको क्रममा चाहिँ धेरै ठाउँहरूमा गएँ म, आफ्नै जिल्लाको विभिन्न ठाउँहरूमा गएँ, त्यो नै हो। अनि त्योभन्दा अगाडि चाहिँ अझै पनि मैले अब त्यो अवसर चाहिँ पाएको छुइनँ। यसपालि चाहिँ म जाँदैछु मेरै ठाउँमा एउटा ठुलो प्रोग्राममा मलाई चाहिँ इन्भाइट गर्नुभएको छ, मेरो सम्मान राख्नु कार्यक्रम राख्नु भएको छ त्यहाँनिर हाम्रो गाउँठाउँको चेली भनेर। यसपालि चाहिँ आमालाई लिएर जाने मैले विचार छ यो हाम्रो नयाँ वर्षमा। त्योभन्दा अगाडि ठ्याक्कै पाएको छुइनँ। अब आमाको प्रतिक्रिया हेर्न बाँकी नै छ यसपालि कस्तो हुन्छ।
कस्तो अब ल साँच्चै धेरै दुःख र मेहनत गरिसकेको रहेछ भन्ने खालको त्यो आउँछ होला अवश्य होइन?
हजुर,
ठिक छ, अब उहाँको आशीर्वाद शुभकामनाको साथमा तपाईँ अघि बढिरहनु भएको छ, साथमा सम्पूर्ण दर्शक श्रोताको पनि होइन त्यस्तै प्रतिक्रिया र माया प्राप्त गर्नुभएको छ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा आज हामीसँग रन्जिता विश्वकर्मा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रन्जिताजीको अब नयाँ नयाँ गीतहरू आउने क्रममा पनि होइन, रेकर्डिङ भइसकेका केही गीतहरू पनि छन्।
क्रममा छ। धेरै राम्रो राम्रो गीतहरू आउने क्रममा छ। यो जति पनि अहिले भइरहेको छ एकदमै छोटो समयमा बनाएको, अझै भिडियोहरू बनाएर हाम्रो विभिन्न लोकेसनमा गएर भिडियोहरू बनाएको गीतहरू धेरै अब आउने क्रममै छन्।
आफ्नो युट्युब च्यानलमा पनि होइन, त्यसमा चाहिँ केही लाइभ दोहोरीहरू
मेरो युट्युबमा नि आउनेवाला। मैले होइन, भर्खरै मैले हाम्रो आदरणीय कोच मेरो दाई खेम सेन्चुरी दाईसँग रेकर्डिङ सकिया छ, त्यो पनि मेरैबाट आउनेवाला छ। अनि हाम्रो दिपक राज विश्वकर्मा दाईले चाहिँ मलाई एउटा गिफ्ट दिनुभएको छ, आधुनिक
आधुनिक गीत हो।
गीत, त्यो पनि मेरैमा आउनेवाला छ छिट्टै नै। अब यो हप्ताभरिमा आइसक्छ आधुनिक। त्यसपछि हाम्रो मेरो कोच दाई खेम दाईसँग नि फेरि लगत्तै आइहाल्नेवाला छ।
ल ठिक छ। अहिले खेम सेन्चुरीको स्वरमा पनि गजब गजबका गीतहरू राम्रो धेरैले रुचाइरहनु पनि भएको छ होइन, यो पनि अवश्य सफल मिल्न शुभकामना पनि।
हजुर।
अब एउटा केही गीत सुनाउन तपाईँले गाउनुभएको केही झ्याउरे प्रकारको अथवा दोहोरी गीत, अनि त्यसपछि आधुनिक पनि सुन्छौँ।
मैले गाएको एउटा झ्याउरे गीत डाँडैमा चरीको पाइला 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 टेकेर आऊ माइला, एकदमै टिकटकमा माया गरिदिनु भएको, धेरै टिकटक बनाइदिनु भएको गीत, तर कतिलाई थाहा छैन यो गीत मैले गाएको भन्ने चाहिँ, तर यो म ओरिजिनल चाहिँ मैले गाएको हो। मैले र आदरणीय अर्जुन सुनाम दाई पोर्चुगलमा हुनुहुन्छ, उहाँ दाईले र मैले गाएको झ्याउरे गीत चाहिँ यति बेला थोरै गुनगुनाउँछु। उकालीको चौतारीमा मारी जाउला थकाइ निर्माया, मनै चोर्ने रहेछौ तिमीले, मलाई फकाई फकाई निर्माया। चल्यो बयालो मनैमा बस मायालु, डाँडैमा चरीको पाइला, डाँडैमा चरीको पाइला, पाइला पाइला टेकेर आऊ माइला, पाइला पाइला टेकेर आऊ माइला। Thank you. यो हजुर,
डाँडैमा चरेको पाइले राम्रो पनि हुन्छ है। अब सामाजिक सञ्जाल फेसबुक टिकटकतिर चाहिँ कतिको सक्रिय हुनुहुन्छ?
म एकदमै सक्रिय छु। मलाई एकदमै माया गरिदिनु भएको छ। मेरो फेसबुक टिकटकमा एकदमै धेरै मात्रामा कमेन्ट, फलोवर्सहरू माया गरिदिनु भएको छ, एकदमै राम्रो।
खाली समयमा चाहिँ अब जस्तो अब आजभोलि अब दोहोरी साथ पनि जानुहुन्न होइन, पहिलाको तुलनामा केही अब व्यस्तता पनि कहिलेकाहीँ केही खाली पनि रहन्छ, त्यो समयमा चाहिँ कस्तो सङ्गीतकै कामहरू के कसरी अघि बढ्छन्?
हजुर। खाली समयमा रियाज हुन्छ। अनि कति अब दर्शक श्रोताहरू हुनुहुन्छ या त मलाई सहयोग गरिदिनु भएको उहाँहरूलाई भेट्छु समय मिलाएर, एकदमै साथसाथ गर्न खोज्नुहुन्छ, उहाँहरूलाई भेट्छु। अनि लाइभ पनि बस्छु म, कहिले कसो आफ्नो गीतको बारेमा भन्न पऱ्यो भने लाइभ बस्छु। त्यसरी नै खालि आफूलाई रेस्ट पनि गर्छु। अनि धेरै चाहिँ अब खाली हुन मन पर्दैन मलाई, तर पनि आफूलाई बिजी राख्ने कोसिस गर्छु। कहिलेकाहीँ खाली भइहाल्यो भने चाहिँ अलिक केही न केही त गर्छु, अलिक सुत्छु पनि बेसी म।
ए लाइभ दोहोरीको लागि चाहिँ कतिको कुराहरू त्यो लाइभ दोहोरी गाउन जाने यताउति कस्तो छ?
छ, लाइभ दोहोरी बोलाउनुहुन्छ। मेरो धेरै साथीहरू हुनुहुन्छ लाइभ दोहोरीमा, मेरो सर्कलको धेरै मैले चिनेको दाइ दिदी सँगैको साथीहरू पनि हुनुहुन्छ, बोलाउनुहुन्छ। तर लाइभ दोहोरीमै चाहिँ भन्दा पनि यता अलि यतै फोकस गरेको हो कि मैले जस्तो लाग्छ, गर्न खोजिरहेको छु अफिसियलतिर नै। लाइभमा अब दोहोरी शब्द साथसाथ शब्द मैले छिट्टो छिट्टो भन्न जान्दिनँ, अलि अझै सिक्दैछु। लाइभ दोहोरीतिर पनि कहिले तर गइरहेको हुन्छु नि म हाम्रो सारङ्गीबाट। अब रिसेन्टली म इन्द्रेणी जाँदैछु, गइरहेको हुन्छु लाइभ दोहोरीमा नि।
सोच सपना त अब तपाईँको पहिलेदेखि नै गीत सङ्गीत, अब अहिले त धेरै कुराहरू अनुभव लिइसक्नु भइसकेको, अब धेरै कुराहरू अग्रजहरूबाटदेखि अनुजहरूका कुराहरू पनि तपाईँले बुझिसक्नु पनि भएको छ केही हदसम्ममा। अझै भोलिको दिनमा यो तवरले यसरी अघि बढ्छु, यस्ता कार्यहरू चाहिँ अझै गर्न मन छ भन्ने खालको कुनै त्यस्ता सोचहरू छ भविष्यको?
छ नि, अब सोच त धेरै छ। राम्रो एउटा गायिका भए भने, अलिकति चल्यो भने चाहिँ नै विभिन्न खालको स्टेजहरूमा गएर आफूले सोचे जस्तो प्रस्तुति दिन ठुलो रहर छ। दर्शकहरूको धेरै माझमा कस्तो हुँदो रहेछ त्यो अनुभव लिन मन छ मलाई। अनि त्यो एउटा हुटिङ, एउटा ताली सुन्ने रहर नै छ। अनि अब आफ्नो देशभन्दा बाहिर रहने दर्शकहरूलाई पनि भेट्न एकदमै इच्छा छ। अनि बेसिकली चाहिँ गीतै नै अलिक बेसी आफूले हरेक किसिमको गीतहरू के अब लोक, आधुनिक, फिल्मी गीतहरू गाउने चाहिँ एकदमै चाह चाहिँ छ मेरो।
गाउने सँगसँगै चाहिँ जस्तो अब जसको स्वरमा राम्रो भइरहेका छन्, दर्शकले मन पराइरहेका छन् गीत, अभिनयमा पनि राम्रो हुन्छ है, गर्नुपर्छ भनेर त्यस्ता कुराहरू पनि आइरहन्छ, के छ?
आउँछ नि अहिले पनि। अब म्युजिक भिडियोमा आफै खेल न त भन्नुहुन्छ, तर सबैमा हात किन हाल्ने भनेर अलिक डर लाग्छ। एउटै चिजमा चाहिँ पोख्त भएर गइयो भने राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ।
सिर्जना त गर्न कतिको के कस्तो लाग्छ?
सिर्जना चाहिँ मलाई कहिलेकाहीँ भाका चाहिँ बनाउन मन लाग्छ, मेलोडी चाहिँ, किनकि मलाई कुनै कुनै गीतको त्यो धुनहरूले छोएर त्यही गीतबाट अर्को लम्ब्याएर धुन बनाउन चाहिँ मन लाग्छ मलाई भाका। किनकि मैले पहिला सानोमा पनि मेरोसँग फोन हुन्न थियो नि त, अनि आफूसँग फोन टिभी आफ्नो घरमा केही नभएपछि मैले गाउँदेखि पारी बजेको पुराणहरूमा बज्छ नि गीतहरू, त्यस्तो गीतहरूबाट धुन लिएर त्यही धुनलाई आफूले लामो बनाएर लामो समयसम्म गाएर 1-2 घन्टा गाएर बस्थेँ कि म। त्यही भएर मलाई कहिलेकाहीँ भाका चाहिँ बनाऊँ कि जस्तो लाग्छ, तर अझै सिक्नुपर्छ त्यसको लागि चाहिँ, अझै समय भएको छैन अलि।
जे होस् अब केही गीतहरू आउने क्रममा सिकाएका कुराहरू त्यसरी अघि बढ्दै जाने त्यही नै हो है।
त्यही नै।
अब पछि पछिका अब रियालिटी सोपट्टिको सोच चाहिँ
अब छैन रियालिटी सोमा यो आउनु भनेको, यो टप 8सम्म आउनु भनेको अन्तिम चरणसम्म हो।
छैन।
भोलिको दिनमा म आइहालेँ भने नि यही नै हो फेरि। म अब जति पनि चिन्नुहुने रियालिटी सो हेर्ने त एउटा छुट्टै खालको स्पेसिफिक दर्शक श्रोता हुनुहुन्छ नि त, उहाँहरूले नै रिपिटेड हेर्ने हो कि फेरि आयो भने पनि। त्यही भएर अब जाने ठाउँ छैन जस्तो लाग्छ मलाई।
अब गीत सङ्गीतकै क्षेत्र हो होइन, रेकर्ड।
अब मैले आफूले दिने हो। अब दर्शक श्रोताले दिनुपर्ने माया भोट जति पनि थियो मलाई दिनुभयो, अब मैले राम्रो राम्रो गीत सङ्गीत गरेर दिने हो उहाँहरूलाई।
जस्तो कि तपाईँको स्वर, तपाईँको मेहनत, तपाईँको कला सुरुवातको चरणमा सुनेर कतिले चाहिँ अलि मुख बङ्गाएकाहरू, कतिपयले अलि त्यस्तै वचन ट्याक्क पर्ने गरेर लगाउनेहरू, जो पछि कहिलेकाहीँ भेट्ला पनि नभेटे पनि सामाजिक सञ्जालमा जोडिनु होला अथवा नजोडिए पनि कुनै न कुनै माध्यमबाट सुन्नुहुन्छ होला, अब उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले त्यो त्यति त्यस्तो नगरिदिएको भए आज रन्जिता रन्जिता हुन्न थिए, अझै मिहिनेत गर्दिन थियो होला। त्यति बेलै आफूले काखी च्यापेर ए हाम्रै हो भनिदिए भए मैले त्यति बेलै सङ्घर्ष भन्ने बिर्सिन्थेँ होला। त्यति बेलाको त्यो तपाईँहरूको वचनले, हजुरहरूको व्यवहारले गर्दाखेरि अझै मिहिनेत गर्नुपर्छ भनेर अब अझै भोलिको दिनमा पनि गर्छु। मलाई चाहिँ गर्नुभएको त्यसको लागि धन्यवाद दिन चाहन्छु मैले त उहाँहरूलाई।
खुसी भएको पल चाहिँ तपाईँ एकदम जीवनमा खुसी भएको पल सम्भवतः मेरो अनुमान मात्रै द भोइसमा जाँदाखेरि होइन, त्यसपछि एकदम दुःख लागेको?
हजुर हो। दुःख चाहिँ धेरै थियो सर, त्योभन्दा अगाडि हरेक पल दुःख लाग्थ्यो, आफू किन अघि बढिरहेको छुइनँ, या त अब अघि मैले भनेँ नि मलाई मेरो गीतबाट निकालिदिँदाखेरिको ती पलहरू बहुत दुःख दर्दनाक थिए। अहिले चाहिँ मैले जब भोइसमा आएँ त्यो खुसी नै मैले बरकरार राखिरहेको छु कि अहिले। खासमा म दुःखी हुन चाहने, जति दुःख भए पनि आफूभित्र लुकाउने मान्छे हो, तर भोइसमा गइराख्दाखेरि म कतिचोटि रोएको पनि छु नि स्टेजमा। हजुरले हेर्नुभयो भने हाम्रो दर्शक श्रोताले हेर्नु भएको छ, उहाँहरूले म कति रोएको छु, ती मेरा दिनहरू सम्झेर रोएको थिएँ म, जुन मैले कलिलो उमेरमा भोगेका चिजहरूले सङ्घर्षले रुका थिएँ। दुःख पर्ने मान्छे रुने रहेछन् क्या खासमा, अनि लुकाउँछु भन्दा भन्दै रोएको थिएँ मैले। अनि अहिले जब भोइसबाट आएँ अनि जुन आफ्नो त्यो एउटा पहिचान थियो, मेरो चिनजान थियो, एउटा सर्कल थियो, त्यहीबाट अहिले अगाडि बढिरहेको छु नि त। त्यही भएर दुःखलाई चाहिँ आउन दिएको छुइनँ मैले।
अब एउटा गीत सुनौ, आधुनिक सुन्ने अथवा नेपाली कुनै गीत सुनौ होइन, लोकलयका केही सुनाउनु पनि भयो, सबै प्रकारको गीत गाउनुहुन्छ, त्यसपछि हामी बिदा पनि हुन्छौँ कार्यक्रमबाट।
म भोइसमै ब्लाइन्डमा गएको गीत गाउँछु नि त, नबिर्से तिमीलाई।
हुन्छ हुन्छ,
त्यसले चाहिँ अलिकति उ पनि गरेको थियो एउटा मेमोरी। नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you.
गजब, निकै राम्रो स्वर, धन्यवाद सर।
यो गीत गाएर ब्लाइन्डमा चारजनै कोच घुमाउने अवसर पाएको थिएँ।
हो यो गीत है, ल गजब गजब।
हजुर
हुन्छ, आउनुभयो, यो समयको लागि धेरै धन्यवाद।
हजुर, thank you, thank you so much Red TV, thank you so much दाई, मलाई अवसर दिनुभयो यसरी बोल्नको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, आउनुभयो, बाँकी साङ्गीतिक यात्रा एकदम सफल सबल रहोस्, उच्च रहोस्, शुभकामनाको साथमा अन्तिममा यो गिफ्ट ह्याम्पर पनि उपलब्ध गराउँछौँ।
हजुर, आहा,
यो चाहिँ तपाईँको लागि आयल कन्ट्रोल मोइस्चराइजर छ माइक्रोडर्माको तर्फबाट, अर्को
मेरो फेस त्यस्तै भइरहेको।
यो फेस क्लिन्जर छ माइक्रोडर्माकै छ, र अर्को तपाईँको लागि राइनो मसाज जेल छ, यो दुखेको कम गर्ने, यो नेपाली उत्पादन, स्वदेशी उत्पादन र निकै राम्रो काम गर्ने पनि यो माइक्रोडर्माको आकर्षक झोलामा तपाईँलाई है।
हजुर, ए हजुर, हजुर, ल, thank you so much मलाई,
ल हुन्छ हुन्छ, आउनुभयो, यो समयको लागि धन्यवाद। हस्,
thank you so much दाइ, thank you.
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ जो अतिथिको रूपमा रन्जिता विश्वकर्मा, उहाँको साङ्गीतिक यात्रा, सोच, सपना, जुन आरोह अवरोह र पाउनुभएका खुसीका कुराहरूको सन्दर्भमा रहेर चर्चा गऱ्यौँ। उहाँलाई धन्यवादको साथमा हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरियाबर प्रकटको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।